ओम नमो भगवते वासुदेवाय नमः। ओम नमः शिवाय। भगवान वासुदेव र शंकर भगवानको कृपाले सबैजना स्वस्थ व्यस्त रहने आनन्दित रहनुहोला, यही नै कामना गर्दै चैत्रको महिना मेषदेखि मीन राशिसम्म भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो फल रहनेछ त, अथवा कुनै राशिहरूको लागि सूर्यले लाभै लाभ प्रदान गर्दैछन् भने कुनै राशिहरूका लागि अनेक प्रकारका चुनौती, रोगहरूमा वृद्धि, शत्रु अनि संकटहरू छाउनेछन्। ती कुन कुन राशि भएका व्यक्तिहरूका लागि सूर्यको गोचरीय फल एकदम अत्यन्त राम्रो, अत्यन्त लाभकारी रहेको छ र कुन कुन राशिहरूको लागि अनिष्ट सूचक रहेको छ, म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र सम्भव भएसम्म कमेन्ट बक्समा लक्ष्मी माता की जय पनि भनेर लेख्न नभुल्नुहोला। हाम्रो जीवनहरूमा लक्ष्मीको कृपा हुनु अथवा हाम्रो जीवनहरूमा लक्ष्मी बर्सिनु अथवा धन प्राप्ति हुनु भनेको सबैभन्दा ठूलो कुरा हो। जब हाम्रो जीवनहरूमा धन हुँदैन, आफ्ना आफन्तदेखि लिएर आफ्ना दाजुभाइदेखि लिएर मातापिता त अलग हुने गर्दछन् अथवा ऊप्रति गरिने व्यवहारमा फरक हुने गर्दछ भने त्यसैले हाम्रो जीवनमा सर्वस्व भनेको एउटा अहिलेको समयमा भने एउटा धन नै हो भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। र धन पनि सबैभन्दा ठूलो कुरा हो भनेर पनि कहिले पनि नबुझ्नुहोला, किनकि माया ममता धनले दिन सक्दैन, मातृ अथवा हाम्रो आमालाई कहिले पनि धनले दिन सक्दैन अथवा किन्न सक्दैन। हाम्रो पिताको प्रेम, पिताले दिएको संस्कार, माताले दिएको ज्ञान कहिल्यै पनि हामीले धन अनि पैसाद्वारा हामीले कहिल्यै पनि किन्न सक्दैनौँ। तर पनि हाम्रो जीवनहरूमा लक्ष्मी आवश्यक छिन्। लक्ष्मी भनेकी चञ्चल छन्, त्यो भएको कारणले गर्दा हाम्रो जीवनमा अचल लक्ष्मी को कृपा प्राप्ति होस् भन्ने ठान्नुहुन्छ, चाहनुहुन्छ भने लक्ष्मी माता की जय पनि अवश्य लेख्न नभुल्नुहोला। चैत्र 1 गते विशेष गरेर जुन सूर्यनारायणले आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा प्रवेश गर्दैछन् र मीन राशिमा प्रवेश गरिए पश्चात भने अब मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि पहिलो राशिलाई के हुने गर्दछ त? तपाईको जीवनहरूमा धन पैसाहरू नासिने योगको निर्माण बनिरहेको छ भन्ने कुराहरू रहिरहेको छ। हरेक मान सम्मानहरू नासिन सक्छ, धन पैसाहरू नासिन सक्छ र हरेक तपाईको चल अचल सम्पत्तिहरू नासिने अथवा धेरै खर्च भएर जाने, अनावश्यक रूपमा खर्च भएर जाने र पछि परिणाम भने निष्फल रूपमा पनि रहन सक्दछ। त्यसै कारणले गर्दा मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि जुन चैत्रको महिना भने हरेक कार्यहरू गर्नको लागि, नयाँ कार्यहरूको सुचारू गर्नको लागि, व्यापारहरूलाई चम्काउनको लागि त्यति उपयुक्त समय रहेको छैन। केही सावधानी भने अवश्य अपनाउनु पर्ने हो अथवा सम्भव भएसम्म एउटा व्यवसायमा लागिरहेको, व्यवसाय गरिरहेको व्यक्तिहरूले भने आफ्नो व्यवसायहरूलाई अझै तीव्र रूपमा अगाडि बढाउनको लागि सूर्यनारायणको उपासनासँगै पितृ अथवा पिताको आशीर्वाद लिएर तपाईँ यदि दिनमा अगाडि बढ्नुभयो भने तपाईँको दिन सबैभन्दा सर्वोत्कृष्ट अनि तपाईँको लागि हरेक लाभका मार्गहरू खुल्नको लागि अत्यन्त राम्रो रहिरहने गर्दछ मेष राशि भएका महानुभाव अनि व्यक्तित्वको लागि चैत्रको महिना। अब विचार गरौँ वृष राशि। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने अत्यन्त राम्रो रहेको छ। वित्त सुखम धन धान्य सौख्यम भन्ने फल रहेको छ अथवा धन, कुनै पनि धनका कारोबारहरू, धनका क्षेत्रहरू कुनै ठाउँहरूमा रहिरहेका थिए, लेनदेन ठाउँहरूमा तपाईँले पैसा प्राप्त गर्न सक्नुभएको थिएन, ती क्षेत्रहरू अनि त्यो ठाउँहरूबाट पनि तपाईँले उन्नतिसँगै नाफाहरू प्राप्ति गर्न सक्नुहुनेछ। अथवा धनको जीवनहरूमा केही कारणले अथवा धनको कारणले गर्दा तपाईँका कुनै पनि कार्यहरू रोकिने छैनन्। मित्रवर्गहरू, जुन वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि भने चैत्रको महिना पनि अत्यन्त राम्रो, अत्यन्त फलीभूत अनि सफलता दिलाउने खालको महिनाको रूपमा पनि विशेष गरेर बनिरहेको छ। जुन चैत्रको महिना भाग्यलाई चम्काउने पहिलो राशि भनेर पनि वृष राशिलाई लिइने गर्दछ। अत्यन्त भाग्य बलियो छ, भविष्य चम्किने योगहरू बनिरहेको छ भने भाग्यहरूमा पनि उतार चढाव नभएर भाग्यको गति पनि साथसाथै धार्मिक कार्यहरूको गति पनि एकदम निरन्तर रूपमा अगाडि बनिरहनेछ। गरेका कार्य अनि हरेक क्षेत्रहरूबाट सफलता अनि सिद्धि दिलाउने योगको निर्माण पनि वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि प्राप्ति भइरहेको छ। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि भएका महानुभावहरूको लागि कर्म सिद्धि, कार्य सफलताहरू प्राप्ति गर्ने, हरेक क्षेत्रहरूबाट उन्नति प्रदान गर्ने, नाफा प्राप्त गर्ने र हरेक तह तबकाहरूमा लागिरहेका व्यक्तिहरूले, कुनै ठाउँहरूमा लागिरहेका व्यक्तिहरूले व्यापारहरूमा प्रमोसन हुने, जो सरकारी निजामती क्षेत्रमा लागिरहेका व्यक्तिहरूले त्यहाँबाट प्रमोसन भएर अगाडि बढ्ने अथवा एउटा जीवनहरूमा नैराश्यलाई छोडेर जुन आफ्नो ऊर्जाशील जीवनहरू व्यतीत गर्ने अथवा जीवनलाई एउटा परिवर्तितमुखी बनाउनको लागि भने मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि पनि हरेक प्रकारका भोग, ऐश्वर्य, सुख, आनन्दको जीवनहरू पनि चैत्रको महिना व्यतीत भइरहनेछ भने अब विचार गरौँ कर्कट राशि। कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि पापीय परिवर्तित अथवा पापीय प्रवृत्तिहरू बढेर जानेछ भने मनमा शङ्का उपशङ्काहरू विशेष गरेर जागिरहनेछन्। धर्मप्रति एउटा खोट देखिए जस्तो, आफ्नो माता पिताप्रति एउटा खोट देखिए जस्तो, उहाँले गरेको एउटा माया प्रेम अनि सम्मान अलिकति कमी महसुस भए जस्तो एउटा संकीर्ण भाव भने व्यक्तिहरूमा जागृत भइरहनेछ भने नवम भाव धर्मको हो, अलिकति धर्मप्रति आस्था पनि विशेष गरेर घटेर आउनेछ। र त्यस्तै गरेर जुन सूर्यनारायणले हरेक क्षेत्रहरूमा ऊर्जाले त भरिपूर्णता प्राप्ति गर्दछन्, तर पापीय प्रवृत्ति अनि पापीय मनोवृत्तिका कारणले गर्दाखेरि पनि केही शुभ कार्य गर्दाखेरि पनि यो 100वटा राम्रो काम गर्दाखेरि पनि एउटै नराम्रो काम गर्दछ भने एउटै नराम्रो कामको चर्चा हुन्छ र 100वटा राम्रो कामको कहिल्यै पनि चर्चा हुँदैन। हो त्यस्तै गरेर जुन कर्कट राशि भएका व्यक्तिहरूलाई पनि त्यस्तै प्रकारको हरेक क्षेत्रहरूमा सहयोगी बन्नुहुन्थ्यो, मिठो बोली बोल्नुहुन्थ्यो, सबैलाई सेवा गर्नुहुन्थ्यो, त्यो भाव थियो भने अब त्यो भावहरूबाट तपाईलाई निवृत्ति प्राप्ति गर्ने योगको निर्माण पनि विशेष गरेर बनिरहेको छ। केही सतर्क अनि सावधानी अवश्य रहनुहोला। विचार गरौँ सिंह राशि भएका व्यक्तिहरूलाई रोगको वृद्धि हुने, रोगबाट प्रताडित हुनुपर्ने, शत्रुहरूबाट पीडाहरू भइरहने, अकाल मृत्यु, अकाल भय अथवा भयपरि केही न केही प्रकारका तनावहरू, चिन्ताहरू, टेन्सनहरू भने छिटो जीवनहरूमा भेटिने जस्ता विविध योगहरू पनि जुन सिंह राशि भएका व्यक्तिहरूलाई रहिरहनेछन्। खानपानदेखि लिएर शारीरिक व्यायामहरू गर्दै अगाडि बढ्नु तपाईँको लागि अत्यन्त राम्रो रहनेछ भने अब विचार गरौँ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई दिएको धनहरू आउने योग बनिरहेको छैन। कुनै पनि नयाँ कारोबारहरू व्यक्तिहरूसँग धनको कारोबारदेखि लिएर हरेक क्षेत्रहरूमा व्यापारको कारोबारहरू र पार्टनरसिपमा कहिले पनि व्यापारहरूको थालनी नगर्नुहोला। तपाईँको निमित्त दिएको धन त नआउने छ भने आफूले अरूलाई दिएको अरूबाट प्राप्ति गर्ने धन तपाईले कसरी ल्याउन सक्नुहुन्छ? कदापि पनि रहन सक्दैन। अब्जसिने अथवा अब्जस प्राप्ति गर्ने योग बन्दछ। त्यसैले विशेष गरेर सावधानी रहन पनि मैले तपाईहरूलाई विनम्र आग्रह गरेको छु। जुन कन्या राशि भएका व्यक्तिहरूले भने हरेक क्षेत्रहरूमा हानि हानि अथवा नोक्सानी नोक्सानी रहिरहनेछ, उपलब्धि भने शून्यमा परिणत हुनेछ। अब विचार गरौँ तुला राशि। तुला राशि भएका महानुभाव व्यक्तित्वहरूको लागि भने रिपुनाश अथवा शत्रुहरू नाश हुने, तपाईको प्रगतिलाई जल्ने व्यक्तिहरू आफै जलेर सकिनेछन्। आफ्नो शत्रुहरूको अगाडि एउटा बलशाली बन्न सक्ने एउटा ऊर्जा, साहस भने तपाईको जीवनहरूमा जुन सूर्यनारायणले चैत्रको महिना प्रदान गर्नेछन्। र सुखहरू चाहे कमाएर पनि सुख हुन सक्दछ र कमाएको सम्पत्तिलाई अथवा कमाएको चिजमा पनि गर्व गरेर सुखी हुने हरेक बाटाहरू रहेका छन्। धनले मात्रै जीवनमा सुख दिन्छ भन्ने कदापि पनि रहन सक्दैन। र जब एउटा व्यक्ति सन्तोषी छ, एउटा हरेक कुराहरूलाई पनि हो मैले मेरो प्रगतिकै कारणले गर्दा यतिसम्म म अग्रिम रूपमा अगाडि गएको हुँ अथवा अगाडि बढेको हुँ, मेरो सङ्घर्ष नै यति हो, म यसैमा सन्तुष्ट हुनुपर्नेछ भन्ने एउटा जब भाव राख्दछ भने त्यो त्यसै नै जीवनहरूमा सुखी अनि खुसी अवश्य बन्दछ। मित्रवर्गहरू, जुन तुला राशि भएका व्यक्तिलाई पनि अत्यन्त राम्रो योगको निर्माण बनिरहेको छ। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरूको लागि पनि अनावश्यक झै झमेलाहरू हुने, रोग ऋण रिपु शत्रुहरूबाट पनि पीडित भइरहने र अर्थनाश, धन नाश हुने, धन सम्पत्तिहरू नासिने, मान सम्मानहरू नासिने, वर्गभेद हुने जस्ता विविध कुराहरू पनि तपाईमाथि रहिरहलान्। वृश्चिक राशि भएका व्यक्तिहरूको शनिको जुन अढैया शनिको अन्तिम चरणमा पनि परिरहेको छ, त्यसै कारणले गर्दा तपाईमाथि अप्रिय घटनाहरूसँगै तपाईलाई आकस्मिक रूपमा लाभहरू पनि प्राप्ति हुन सक्छ। त्यसै कारणले गर्दा जे छ त्यसैमा खुसी हुने र जे प्राप्त गर्नुभएको त्यसैमा खुसी हुन सिक्नु नै तपाईको सबैभन्दा ठूलो गुण अनि तपाईको सबैभन्दा ठूलो सफलता रहिरहनेछ। अब विचार गरौँ धनु राशि। धनु राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि माननाश, रोग भय भन्ने फल रहेको छ। अथवा मान नाश हुन सक्छ, धन नाश हुन सक्छ, सम्मान नाश हुन सक्छ र रोगको भय हरेक प्रकारका रोगहरूले सताउन सक्ने र पारिवारिक अथवा परिवारहरूमा कोही रोगी बन्ने, जसको कारणले गर्दा जब एउटा परिवारहरूमा कुनै एउटा सदस्य बिरामी हुन्छ अथवा भने उसको जीवनहरूमा अथवा बिरामी नभएको व्यक्ति पनि जसरी बिरामी सोसरह भएर नै बस्नुपर्दछ, त्यस्तै पनि तपाईको जीवनहरूमा पनि घटित हुने फलहरू हो। र यो विशेष गरेर जन्म कुण्डलीमा सूर्यनारायण यदि कमजोर भएका अशुभ ग्रहसँग दृष्टियुति सम्बन्ध बनाएर बसेका छन् भने यो फल भने तपाईको जीवनहरूमा घटित भइरहनेको मान सम्मान अनि रोगहरूबाट अलिकति टाढा अनि जोगिएर बस्नु नै, खानपानहरूलाई विशेष गरेर ध्यानमा राख्नु नै अत्यन्त राम्रो योग बन्नेछ। विचार गरौँ मकर राशि। मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको अन्त्य साढे साती दशाहरूबाट पनि छुटेर जाँदैछ र अन्त्य साढे सातीबाट छुटे पश्चात भने सुखम श्री प्राप्ति, सुख प्राप्ति अनि आनन्द प्राप्तिका योग अनि मार्गहरू भने चैत्रको महिना प्राप्ति हुनेछ। अत्यन्त राम्रो, अत्यन्त शुभ योग, शुभ फलहरूको निर्माण भने चैत्रहरूको महिनामा विशेष गरेर बनिरहेको छ। मकर राशि भएका व्यक्तिहरूलाई हरेक प्रकारका आनन्द, हरेक प्रकारका भोग, हरेक प्रकारका सुख र हरेक क्षेत्रहरूबाट धनका मार्गहरू, विद्याका मार्गहरू, शिक्षाका मार्गहरू, देश देशान्तरका यात्रा अनि मार्गहरू सफल बन्ने योग पनि मकर राशि भएका महानुभावलाई भने विशेष गरेर बनिरहेको छ भने कुम्भ राशि भएका व्यक्तिहरूलाई अब्जसहरू प्राप्ति गर्न सक्ने, सिधा बोल्दाखेरि पनि उल्टो भइदिने अथवा नराम्रो भइदिने, जुन कसैले आशीर्वाद दिँदाखेरि पनि त्यही आशीर्वाद तपाईको लागि एउटा श्राप सोसरा भइदिने जस्ता विशेष गरेर अब्जस्य अलिकति ग्रह आएर बसेको छ। विशेष कुम्भ राशि भएका व्यक्तिले पनि सावधानी रहनुहोला र शरीरहरूमा हानि, धन हानि, मान हानि, सम्मान हानि, सम्पत्ति हानि र विद्या हानि जस्ता विविध कुराहरू हरेक क्षेत्रहरूमा हानिको योगहरू बन्दछ र हरेक प्रकारका भयहरूबाट पनि पिल्सिएर बसिरहनु पर्ने गर्दछ भने जुन अन्तिम राशि रहेको छ मीन राशि भएका व्यक्तिहरूलाई भने स्थान नाश हुनेछ, पदच्युत हुनेछ, मान सम्मानहरूमा कमी विशेष गरेर महसुस भइरहनेछ। तपाई जुन स्थानमा अनि जुन पदमा हुनुहुन्थ्यो त्यो पद तपाईको लागि योग्य छैन भनेर तपाईहरूलाई तल्लो स्थानमा राखिनेछ। हो, तपाई स्कुलमा अथवा क्लासहरूमा फर्स्ट हुनुहुन्थ्यो र फर्स्टबाट तपाईको पदच्युत भएर तपाई दोस्रोमा पनि हुन सक्नुहुन्छ। भन्नुको अर्थ केही तपाईमा गिरावट अवश्यमेव रहिरहनेछ अथवा त्यो सुखहरू भने प्राप्ति गर्ने योगहरू भने विशेष गरेर बनिरहेको छैन। विशेष गरेर सावधानी अपनाउनु होला र अशुभ ग्रह सूर्यनारायणको जप स्वस्ति शान्ति गर्दै अगाडि बढ्नु तपाईको सबैभन्दा लाभकारी अनि उन्नति प्रदायक समय रहेको छ भन्दै आजको यो विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।